ब्याङ्किङ विकासक्रमको संक्षेपमा यसको विकासक्रमलाई हेर्नेछौँ। यसलाई चार तहमा बाँडिएको छ। अनि हजुरहरूले यसलाई रिफरेन्सको रूपमा लिन सक्नुहुन्छ। नेपाल ब्याङ्कको लागि 5 मार्क्समा एकदम धेरै सोधिराखेको छ भने एडिबिएलको लागि पनि 5 मार्क्समा धेरै सोधेको प्रश्न हो। र नेपाल राष्ट्र ब्याङ्कमा पनि र राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ सबभन्दा धेरै सोध्ने गरेको, 10 मार्क्समा सोध्ने गरेको यो विकासक्रम चाहिँ। आज चाहिँ हामीले 10 मार्क्सको लागि फोकस नै 5 मार्क्सको लागि फोकस गरेर पढ्नेछौँ। हजुरहरूले रिफरेन्सको रूपमा लिने गर्नुहोला, रिफरेन्सको रूपमा हेर्ने गर्नुहोला। मैले हजुरहरूलाई हिन्ट दिनेछु। विक्रम 1994 साल अघिको परम्परागत ब्याङ्किङ क्षेत्रको विकास भनेर फर्स्टमा यसलाई लिन। विक्रम 1994 साल अघिको परम्परागत ब्याङ्किङ क्षेत्रको विकास कस्तो थियो त? 1994 भन्दा पहिलेको ब्याङ्किङ क्षेत्रको विकासक्रम भन्दाखेरि नेपालमा प्राचीन कालदेखि नै व्यापारी, साहु महाजन, स्थानीय ऋणदाता तथा सुनारले निक्षेप लिने र ऋण दिने गरेको पाइन्छ। प्राचीन कालमा वस्तु विनिमय सँगसँगै धातुका मुद्राहरूको प्रचलन भएको पाइन्छ। प्राचीन कालमा चाहिँ वस्तु विनिमयको सँगसँगै धातुहरूको मुद्राहरूको पनि प्रचलन भएको पाइन्छ। संस्थागत विकास भने राणा प्रधानमन्त्री रणदीप सिंहको पालामा तेजरथ अड्डाको स्थापना भए पश्चात भएको पाइन्छ। संस्थागत विकास भन्ने हो भने, संस्थाको विकास सन्दर्भमा जाने हो भने राणा प्रधानमन्त्री रणदीप सिंहको पालामा तेजरथ अड्डाको स्थापना पश्चात भएको पाइन्छ। नेपालमा प्राचीन कालदेखि व्यापारी, साहु, महाजन, स्थानीय ऋणदाता, प्राचीन कालदेखि नै व्यापारी, साहु, महाजन, ऋणदाता तथा सुनारले निक्षेप लिने र ऋण दिने गरेको पाइन्छ। त्यो बेला नै एकदम निक्षेप लिने र ऋण दिने गरेको पाइन्छ। ऋण दिने गरेको पाइन्छ भने संस्थागत विकास भने संस्थागत ऋण लिने र निक्षेप लिने र ऋण दिने गरेको पाइन्छ। प्राचीन कालमा वस्तु विनिमय सँगसँगै वस्तु मात्रै विनिमय होइन, त्यो बेला धातुको मुद्राहरूको पनि प्रचलन भएको पाइन्छ। संस्थागत विकास भने राणा प्रधानमन्त्री रणदेव सिंहको पालामा तेजरथ अड्डाको स्थापना भए पश्चात भएको मानिन्छ। विक्रम 1994 देखि 2040 सालसम्म सरकारी आधुनिक ब्याङ्किङको विकासक्रम। विक्रम 1994 देखि 2040 सालसम्मको सरकारी आधुनिक ब्याङ्किङको विकासक्रममा चर्चा गरौँ। विक्रम 1994 साल कार्तिक 30 गते आधुनिक वाणिज्य ब्याङ्कको रूपमा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो। यससँगै तेजरथ अड्डाले गर्दै रहेको कार्य यस ब्याङ्कमा गाभियो। विक्रम 2002 आश्विन 2बाट नेपालले नोटको निष्कासन समेत भयो। 1994 कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना भयो। नेपाल ब्याङ्कको लिमिटेड स्थापना हुँदा चाहिँ राजा त्रिभुवन थिए, राजा चाहिँ त्रिभुवन थिए। अनि विक्रम 2002 आश्विन 2बाट नेपाली नोट निष्कासन समेत भयो। देशमा केन्द्रीय ब्याङ्कको रूपमा 2013 वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत, नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भन्नुहुन्छ भने केन्द्रीय ब्याङ्कको रूपमा 2013 वैशाख 14 गते कुन ऐन अन्तर्गत रहेर भने 2012 नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत रहेर 2013 वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो।
र नेपालमा औद्योगिक विकासमा सहयोग गर्नको लागि विक्रम 2016 असार 1 गते औद्योगिक विकास निगमको पनि स्थापना भयो। देशमा वाणिज्य क्षेत्र लगायतको विकासमा सेवा दिनको लागि विक्रम 2022 सालमा माघ 10 गते राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भयो। 2022 साल माघ 10 गते राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भयो। देशमा कृषि क्षेत्रको विकासमा सहयोग गर्नको लागि विक्रम 2024 सालमा माघ 7 गते कृषि विकास ब्याङ्क लिमिटेडको स्थापना भयो। अनि नेक्स्टमा जाउँ। कृषि क्षेत्रको उदारीकरण र सहकारी ब्याङ्कहरूको सुधार। ब्याङ्किङ क्षेत्रको उदारीकरण र सरकारी ब्याङ्कहरूको सुधार। सरकारका स्वामित्वका ब्याङ्कहरूलाई निजीकरण गर्न र प्रतिस्पर्धी तथा प्रभावकारी बनाउन लागि नेपालले अपनाएको खुल्ला अर्थतन्त्रको उपयोग गर्दै संयुक्त लगानीको ब्याङ्कको रूपमा नेपाल अरब ब्याङ्क लिमिटेडको स्थापना भयो। विक्रम 2000 असाढ 29 गते स्थापना भएको थियो नेपाल अरब ब्याङ्क। अहिले चाहिँ हाल आएर चाहिँ नबिल ब्याङ्क भनेर भनिन्छ त्यसलाई। तत्पश्चात सरकारका स्वामित्वमा रहेका ब्याङ्कहरूको पुनर्संरचना सुधारका लागि पहिलो र दोस्रो चरणको वित्तीय क्षेत्रको सुधार अवलम्बन गरियो। फलस्वरूप विदेशी र नेपाली संयुक्त लगानीमा निजी क्षेत्रको ब्याङ्कहरू स्थापना भए। साथै वित्तीय क्षेत्र सुधारको सरकारी ब्याङ्कहरू प्रतिस्पर्धी र प्रभावकारी जोखिम व्यवस्थापन सक्षम भएका छन् भने हालसम्मका सुधारहरूमा यी नै हुन्। खास यो बेला चाहिँ 2041 सालभन्दा पछाडि चाहिँ ब्याङ्कहरू च्याउसरी उम्रिएका थिए। त्यो बेला निजीकरण भइसकेपछि प्राइभेट लगानीहरूमा ब्याङ्कहरू छ्यापछ्याप्ती स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू त्यही बेला स्थापना भएका हुन्। त्यो बेला माछापुच्छ्रे ब्याङ्कहरू, धेरै ब्याङ्कहरू स्थापना भएका छन्। जबकि देशमा निजीकरण आयो, त्यसपछि ब्याङ्कहरू च्याउसरी उम्रिएका छन्। नेक्स्टमा जाऊ, सूचना प्रविधि र नियमन क्षेत्रमा भएको विकास। सूचना प्रविधि र नियमन क्षेत्रमा भएको विकास। नेपालको ब्याङ्किङ प्रणालीमा आबद्ध वित्तीय संस्थाहरूले अत्याधुनिक सूचना प्रविधिको पूर्वाधार विकास गरेका छन्, जसबाट आधुनिक ब्याङ्किङका सेवाहरू वितरणमा सहजता भएको छ। साथै राष्ट्रिय अन्तर्राष्ट्रिय ब्याङ्किङ नियमनका व्यवस्थाहरूले ब्याङ्किङ क्षेत्रको जोखिम व्यवस्थापन र प्रुडेन्सियल नियमन भएको छ। सूचना प्रविधि नियमन क्षेत्रमा भएको विकासको सन्दर्भमा हेर्दाखेरि खास ब्याङ्कहरू विभिन्न ऐन नियमहरूमा आधारित भएर टिकेर नै, त्यसमा टिकेर तिनीहरूको नियमनमा नै रहेर कार्य सञ्चालन गर्ने गर्दछ। एउटा बाफिया अनि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनि बासेल, नेपाल राष्ट्र ब्याङ्क 2058, त्यसपछि मुद्रा विनिमय, विदेशी मुद्रा विनिमय ऐन अनि सम्पत्ति शुद्धिकरण नेपाल। अर्को नेक्स्टमा जाऊ, सम्पत्ति ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 जस्ता ऐन नियमहरू सबैले मान्यता लिएर, आधार लिएर नै यो सञ्चालन भइरहेको हुन्छ। तथापि यति हुँदा हुँदै पनि यिनीहरूमा सुधार चाहिँ अहिले चाहिँ सूचना प्रविधिमा एकदम सुधार भएको छ। सूचना प्रविधिमा कसरी सुधार भएको छ भने हामीले सुन्न सक्छौँ, ढड्डा प्रणालीमा, पहिले ढड्डा प्रणालीमा ब्याङ्किङ कारोबार हुने गर्थ्यो अरे, हातले लेखेर ब्याङ्किङ कारोबारहरू हुने गर्थ्यो अरे भने अहिले कम्प्युटरबाट हुने गर्दछ। कम्प्युटर, विभिन्न सफ्टवेयरहरू प्रयोग गरिएको छ। अनि ATM card, QR code, LC, bank guarantee, विभिन्न सेवा सुविधाहरू ब्याङ्कले प्रदान गर्ने गर्दछ। अहिले त अरू पनि mobile banking, SMS banking, internet banking र सबैभन्दा एकदम सजिलो, ग्राहकहरूलाई झन्झटिलो नहुने, लाइन लाग्दा धेरै गाह्रो भयो भन्ने हिसाबले चाहिँ उनीहरूले डिपोजिट मेसिन पनि लिएर आएका छन्। हाम्रो यहाँ रिसेन्टली नजिकै चाहिँ डिपोजिट मेसिन चाहिँ यही हाम्रो बुटोलमै रहेको छ। बुटोलमा ग्लोबल आइएमए ब्याङ्कले राखेको छ डिपोजिट मेसिन। जस्तो कि हामीले डेबिट कार्डबाट पैसा निकाल्छौँ, त्यस्तै गरी नै हामीले त्यहीँ नै हाम्रो अकाउन्ट नम्बर, फोन नम्बर हानेर अनि आफ्नै खाता हो भने आफ्नै खाता, अरूको खाता भने अरूको खाता चुज गर्नुपर्ने हुन्छ। त्यस्तो चुज गरेर हामीले पैसा डिपोजिट गर्ने, डिपोजिट गर्छौँ। अनि डिपोजिट गरेपछि स्लिप दिन्छ। त्यो चाहिँ जुन माथि काउन्टरबाट प्रदान गरिएको स्लिप हुन्छ, त्यही अनुसार नै मान्यता प्राप्त हुने, हाम्रो खातामा पैसा गइसकेको हुन्छ, पैसा पनि देखाउँछ, एसएमएस पनि आउँछ। त्यस्तो सेवा सुविधा भइसकेको छ। पहिलेको तुलनामा अहिले हाम्रो चाहिँ धेरै धेरै परिवर्तन भइसकेको छ ब्याङ्किङ क्षेत्रमा। ढड्डा प्रणालीबाट अहिले आधुनिक ब्याङ्किङ, आधुनिक डिजिटलीकरण ब्याङ्किङ भइसकेको छ। अनि 24 आवर्स, 24 घन्टा ब्याङ्किङ सुविधाहरू प्रदान गर्न सकिन्छ। पहिले चाहिँ यस्तो सम्भव थिएन। तर तथापि यति हुँदाहुँदै पनि साथीहरू, नेपालमा चाहिँ चोरी हुने कामहरू पनि त्यत्तिकै धेरै बढ्दै गइरहेको छ। स्क्यामहरू धेरै हुने गर्दछ। युजमा पनि अब राम्रोसँग युज नगरिदिने, अब के गर्छन् उनीहरूले, ह्याक गरिदिने अनि खाताबाट पैसा निकालिदिने, त्यस्तो चाहिँ यो इस्यु चाहिँ अनि मोबाइल ब्याङ्किङ, ई सेवा, यस्तो खल्ती यिनीहरूबाट पनि धेरैको पैसाहरू त्यस्तो हराउने तिनी चाहिँ एकदम बढ्दो क्रममा छ। एकदम सचेत भएर चलाउनुपर्छ। ब्याङ्किङ कोडहरू एकदम स्ट्रङवाला कोडहरू राख्नु पर्दछ। हजुरहरूलाई यति नै भने अब नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउनेछु। हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you.